मैले 3 महिना सङ्गत गरेको सूर्य थापा र मैले मिडियामा बोल्दै हिँडेको सूर्य थापा बीच धेरै फरक देख्छु। छ नि त
जे जस्ता कुराहरू बाहिरिए त्यसमा दम छैन, दम छँदै छैन।
छैन, स्पष्ट रूपमा दम, कानुनी रूपमा मैले दम देख्दिनँ।
तपाईँको विश्वास भनेको आजको मितिमा अब रवि लामिछाने छुट्छन् भन्ने हो?
मेरो विश्वास त्यही हो। जो व्यक्ति सहकारीमा संलग्नै थिएन त्यो व्यक्तिलाई सहकारी ठगी को मुद्दामा न्यायालयले दोषी ठहराउला भन्ने चाहिँ मलाई लागेको छैन।
होइन, सङ्गठित अपराधमा
सङ्गठित त झन् जोडिँदैन, किनभने न्यायालयको एउटा फैसलै छ, 3-4 जनालाई जोडेर चाहिँ सङ्गठित अपराध हुन्छ भन्ने।
यो कथाका लेखक एकजना रवि लामिछाने पनि हुन् भन्ने थियो क्या।
हामीले लेखेको कथा अनुसार यो सरकार चलेको भए आज रवि लामिछानेमाथि जसरी अनुसन्धान गरिएको छ त्यो भनेको हिरासतमा राखेर त्यो हुँदैन थियो।
किन तपाईँहरूले जिस्काउनु भएको, किन बाध्य पार्नु भएको सूर्य थापालाई, तपाईँका सभापतिलाई? रिपोर्टले पुगेन?
यो केशवजी, तपाईँ पनि जोडिनुहुन्छ यो विषयमा। खास सूर्य थापालाई थाहा छैन, म आज चाहिँ पब्लिकली खोलिदिन्छु त्यो कुरा। मैले तपाईँहरूले नै मलाई इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, मैले यस्तो प्रतिवेदन लेख्यो भनेपछि तपाईँहरूले त क्लिन चिट दिनुभएछ भनेर प्रश्न सोध्ने मान्छे नै तपाईँ हो।
मैले भने मै हो। र त्यो र सहकारी रकमको हिसाबमा त त्यो क्लिन चिटै हो नि त।
त्यसले गर्दा एक्ज्याक्टली त्यही भएर हामीले भनेको चाहिँ विषय त्यो शब्दको जननी तपाईँबाट सुरु भएको हो।
मैबाट हो।
र त्यो मैले जसरी व्याख्या गरेँ र तपाईँले त्यसको बारे सूर्य थापाले बोलेको मैले सुनेको छैन। सरकारलाई उहाँले प्रश्न सोध्न सक्नुहुन्छ, त्यो जुन चेयरमा बसेर उहाँले सरकारलाई निर्देशन दिनुभयो त्यो गरेको बारे किन हाम्रो सभापति नबोलिराख्या? एउटा मात्रै कुरा लेखाएको छ त्यो प्रतिवेदनमा, हामीले 3 महिनाभित्र बलियो सहकारी प्राधिकरण बनाऊ भनेर मिति तोकेको छ, 2 दिन अगाडि त्यो मिति सकियो।
3 महिनाभित्र प्राधिकरण। अब बिग्रिएको कहाँनिर हो सूर्य थापासँग?
मलाई लाग्छ, मलाई किन मैले खासै उहाँसँग व्यक्तिगत रूपमा संवाद गर्ने मौका पाएको छैन लामो समय बसेर, तर उहाँलाई त्यो क्लिन चिट भन्ने शब्दले नराम्रोसँग हिर्काएछ।
हिर्कायो।
अब त्यहाँ कल्पना नै कसरी गर्नुहुन्छ म कहिले कहिले बुझ्दिनँ कि कसरी आतङ्कवाद हुनुहुन्छ भनिन्छ होइन। जो लोकतन्त्रमा आफ्नो विचार, आफ्नो मुद्दा स्थापनालाई शान्तिपूर्ण ढङ्गले प्रदर्शनी गर्दाखेरि आतङ्कवाद भन्ने शब्द प्रयोग गर्नेहरूले लोकतन्त्रको मर्म कति बुझ्नुभयो होला?
नमस्कार दर्शकबिन, रासोपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद जो सहकारी रकम अपचलन सम्बन्धी गठन भएको संसदीय विशेष छानबिन समितिका पनि महत्त्वपूर्ण सदस्य रहनुभयो माननीय शिशिर खनाल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिको विषयमा चर्चा गर्नेछौँ। त्यसमा पनि विशेष गरेर रवि लामिछानेको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते केशवजी।
सिधा सिधा विषयवस्तुमा प्रवेश गर्छु। म धेरै लामो संवाद गर्ने पक्षमा छैन, तपाईँको पनि समय धेरै छैन, मेरो पनि छैन। सिधा सिधा कुरा, मैले सहकारी छानबिन सम्बन्धी संसदीय विशेष छानबिन समितिका सभापति, तपाईँहरूका पनि सभापति सूर्य थापाको अन्तर्वार्ता लिएँ केही समय अगाडि। उहाँले के भन्नुभयो भने, मैले उहाँलाई गरेको प्रश्न के थियो भने, तपाईँ धेरै बोलिरहन आवश्यक छैन, तपाईँ सहितको तपाईँहरूको टिमले जुन प्रतिवेदन लेख्यो त्यसले बोलिसकेको छ, अब तपाईँले थप बोलिरहन आवश्यक छैन, त्यही प्रतिवेदन बोल्छ, जे जे बोल्छ भनेर भन्दाखेरि उहाँको जवाब थियो, मैले बोल्न आवश्यक किन छैन, बोल्नुपर्ने छ। त्यो किन पनि बोल्नुपर्ने छ भने प्रतिवेदनले भन्यो रवि लामिछानेलाई कारबाही गर, कारबाहीका लागि सिफारिस गर्यो। रासोपा नेताहरू, रवि लामिछाने सहितका नेताहरू क्लिन चिट भनेर चाहिँ उहाँहरू चाहिँ उफ्रिनुभयो। त्यसपछि भ्रम सिर्जना भयो र त्यो भ्रमको जालो चिर्नका निमित्त सूर्य थापा बोल्न बाध्य भयो। त्यही भएर म बोलेको हो। 55वटा अन्तर्वार्ता दिएँ भन्दै हुनुहुन्थ्यो मैले लिँदाको बखत। अब त्यसपछि कति भयो थाहा छैन। किन तपाईँहरूले जिस्काउनु भएको, किन बाध्य पार्नु भएको सूर्य थापालाई, तपाईँका सभापतिलाई? रिपोर्टले पुगेन?
यो केशवजी, तपाईँ पनि जोडिनुहुन्छ यो विषयमा। खास सूर्य थापालाई थाहा छैन, म आज चाहिँ पब्लिकली खोलिदिन्छु।
त्यो प्रश्न गर्ने मान्छे मै हो होइन?
त्यो सहकारी छानबिन समितिको प्रतिवेदनले स्पष्ट रूपमा के लेख्यो भने सहकारीबाट रकम प्रवाह हुने क्रममा रवि लामिछानेको संलग्नता भएको कुनै पनि तथ्य प्रमाण देखिएन भनेर लेख्यो।
संलग्न कुनै प्रमाण भेटिएन। हो,
त्यो कुरा मैले तपाईँहरूले नै मलाई इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, मैले यस्तो प्रतिवेदन लेख्यो भनेपछि तपाईँहरूले त क्लिन चिट दिनुभएछ भनेर प्रश्न सोध्ने मान्छे नै तपाईँ हो।
मैले भने मै हो। र त्यो र सहकारी रकमको हिसाबमा त त्यो क्लिन चिटै हो नि त।
त्यसले गर्दा एक्ज्याक्टली त्यही भएर हामीले भनेको चाहिँ विषय त्यो शब्दको जननी तपाईँबाट सुरु भएको हो।
मैबाट हो।
र त्यो मैले जसरी व्याख्या गरेँ र तपाईँले हामी सबैले बुझ्ने के थियो भने सहकारीको हकमा रवि लामिछाने क्लिन चिट पाएकै हो। त्यो तथ्यमा म आज पनि अडिग नै छु। सायद उहाँहरूलाई लाग्यो कि समितिमा जुन कम्पनी जस्तै त्यो प्रतिवेदनले के लेखाएको छ भने रकम गइसकेपछि मात्रै रवि लामिछाने संलग्नता देखिन्छ कि आजसम्म मिडियामा। अब आज रवि लामिछानेजीलाई 60 दिनभन्दा बढी हिरासतमा राखेर अनुसन्धान गर्यो, आजसम्म प्रहरीले के प्रतिवेदन बुझाएको छ त्यो औपचारिक रूपमा अध्ययन गर्ने हामीले मौका पाएको छैनौँ। तर जति जे मिडियामा आएका छन्, यहाँ व्यक्तिका ब्याङ्क एकाउन्टहरू पनि मिडियामा आइरहेको दिनमा आजसम्म पनि रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारीबाट पैसा लग्यो भन्ने खाले प्रमाण भेटियो भनेर त आजसम्म कुनै पनि मिडिया लेखाएको छैन नि त।
छैन छैन, जम्मा गरेको चाहिँ भेटियो, जम्मा गरेको चेकसम्म आयो।
भनेपछि त्यो आयो भन्ने कुरा छ होइन, तर रकम सहकारीसँग प्रत्यक्ष रूपमा रवि लामिछाने जोडिएको तथ्य आजसम्म सार्वजनिक भएको छैन।
भनेको रवि लामिछानेलाई जेल पुर्याउनका लागि, रवि लामिछानेको हातमा हत्कडी लगाउनका लागि जे जति तथ्य प्रमाणहरू बाहिरिएका छन् अथवा जे जस्ता समाचारहरू लेखिएका छन् ती समाचारहरू पनि, जसलाई तपाईँहरूले मिडिया ट्रायल पनि भन्ने गर्नुभएको छ, पर्याप्त छैनन् भन्ने हो तपाईँको आजका मितिमा पनि।
मेरो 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 आजको मितिमा पनि हो। अब भोलि अदालतको निर्णय के हुन्छ अब त्यस्तो म भन्न सक्ने स्थितिमा छैन, त्यो एउटा आफ्नै प्रक्रियामा जाला। तर मेरो आफ्नो अध्ययन बुझाइ र नेपालको कानुनसँग जोडिएका विषयहरूमा कतै पनि रवि लामिछानेको संलग्नता, किनभने सहकारीसँग सम्बन्धित अन्य मुद्दाहरू पनि परेका छन् नि त,
जे जस्ता कुराहरू बाहिरिए त्यसमा दम छैन, दम छँदै छैन,
छैन। स्पष्ट रूपमा दम, कानुनी रूपमा मैले दम देख्दिनँ, देखेकै छैन, आजसम्म देखाएको छैन।
छैन।
जति अब भोलि मैले फेरि भने प्रहरीले 60 दिनभन्दा बढी राखेर अनुसन्धान गरेको छ भनिएको छ, त्यसपछि एउटा प्रतिवेदन बुझाएको भनेको छ, भोलि ती हामीले पनि अध्ययन गर्ने मौका पाइएला र त्यसपछि हामी तथ्यमा बसेर थप छलफल गर्न सकिएला। तर आजसम्म मिडियामा आएको कुरालाई हेर्दाखेरि पनि त्यसमा स्पष्ट कानुनी दम आधारहरू मैले देखिराखेको छैन।
फेरि मैलाई जोड्नु होला, उहाँले तपाईँकै सभापतिले के भन्नुभयो भने, तपाईँकै सभापतिको ठ्याक्क म त्यही तपाईँको सभापति भनेको तपाईँहरूको समूह समितिको सभापति, उहाँले अर्को कुरो के भन्नुभयो भने रवि लामिछाने यो कथाको यो स्क्रिप्टको लेखक तपाईँ हो भनेर सोधिएपछि रवि लामिछानेले जुन कुरो भन्नुभयो, अदालतमा उभिएर इजलासमा उभिएर जुन कुरो बोल्नुभयो तपाईँ हो भन्दाखेरि यसको लेखक त रवि लामिछाने पनि हो, किनभने उहाँकै दलको शिशिर खनाल चाहिँ नि सदस्य हुनुहुन्थ्यो र शिशिर खनाललाई हामीले 2 घन्टा कुरेका हौँ रवि लामिछानेको अनुमति लिनका लागि।
समितिको समय सभा हजुर हजुर,
रवि लामिछानेसँग उहाँले फोन संवाद गर्नुभयो, भेटेर गर्नुभयो, के गर्नुभयो आफ्नो ठाउँमा छ, यद्यपि तपाईँ माथि गएर संवाद गरेको हामीलाई पनि थाहा छ त्यो। अनि अनुमति लिएर आएको तसर्थ यो कथाका लेखक एकजना रवि लामिछाने पनि हुन् भन्ने थियो क्या।
हामीले लेखेको कथा अनुसार यो सरकार चलेको भए आज रवि लामिछानेमाथि जसरी अनुसन्धान गरिएको छ त्यो भनेको हिरासतमा राखेर त्यो हुँदैन थियो। अब उहाँहरूले बाहिर बसेर कुनै राजनीतिक दलको कोठामा, कुनै मन्त्रालयको कोठामा बसेर छुट्टै कुरा लेख्नु भएको थियो, योजना गर्नुभएको थियो भने त्यसमा म जानकार छैन। तर रवि लामिछानेको स्पष्ट संलग्नता भनेको एउटा कम्पनीमा हो। त्यस्ता हजारौँ कम्पनीमा सहकारीको पैसाहरू गएका छन्, मिडिया कम्पनीमै गएका छन्। पटक पटक मैले एपिएनमा त प्रतिवेदनमै आयो, नआएका प्रतिवेदनमा नआएका अन्य मिडिया कम्पनीहरूमा पनि पैसा गएको तथ्यहरूमा जानकारी छ।
एपी वानको त छताखुल्लै छ नि, सबै थोक छ नि, हो,
तर त्यस्तो चाहिँ त्यस्तो कहाँ
अरू छँदैछ। नानी सरकार बनाउँछु भन्नेहरूकैमा गएको छ, भइगयो नि होइन?
गएको छ त सयौँ हजारौँ कम्पनीहरूमा सहकार।
एपी वान त सरकार बनाउनेवाला हो नि,
एक्ज्याक्टली त्यही मैले एपी वानको त लेखेकै छ,
लेखेकै छ।
त्यो बाहेक पनि समितिकै प्रतिवेदनमा सयौँ कम्पनीहरूमा पैसा गएको छ भनेको छ। जीवी राईकै 40वटा कम्पनीमा पैसा गएको छ देखिन्छ। त्यसमध्येको एउटा मात्रै कम्पनी गोर्खा मिडिया हो। त्यसले गर्दाखेरि जुन ढङ्गले त्यो चाहिँ कम्पनीको कानुन अनुसार अनुसन्धान हुनुपर्थ्यो, हामीले लेखेको प्रतिवेदनको मूल स्पिरिट समातेर अनुसन्धान भएको भए
हो, यसमा चाहिँ म प्रश्न पारिदिइहालौँ। एकजना कानुन व्यवसायीसँग भर्खरै मात्र मैले संवाद गरेँ, यद्यपि तपाईँको भन्दा पछाडि आउँछ त्यो अन्तर्वार्ता।
गान्धी पण्डितसँग, उहाँले चाहिँ के भन्नुभयो भने कम्पनीको कानुन अनुसार 15% अथवा भनौँ त्यो सेयर होल्डरलाई सेयर होल्डर जिम्मेवार हुँदैन, जवाफदेही हुँदैन, कम्पनी नै हुन्छ। साझेदार हो भने त्यो फर्स्ट छ, नभए सेयर होल्डर चाहिँ त्यसको लागि जिम्मेवार हुँदैन भनेर उहाँले कानुनको धारा नै बताउनु भयो। यद्यपि अरू कोही कुनै प्रावधान छ भने फेरि अरू कानुन व्यवसायहरूले बताउनु होला, हामी पनि अध्ययन गरौँला। यो कुरो छ।
हो, कम्पनीकै कानुन अनुसार अनुसन्धान हुनुपर्थ्यो, त्यसबाट सृजित हुने दायित्व बेहोर्नु भनेर प्रतिवेदनमा लेखिया छ। त्यो कुरा मैले मात्रै होइन, सूर्यजीले नै हस्ताक्षर गर्नुभएकै प्रतिवेदन हो। त्यो अर्थमा चाहिँ मलाई लाग्छ यो विभिन्न ढङ्गले अहिले मैले विश्लेषण गर्दै गर्दाखेरि एक त त्यो प्रतिवेदन रवि लामिछानेमा मात्रै केन्द्रित छैन, त्यो प्रतिवेदन मूलत समग्र सहकारीको बचत रकम कसरी फिर्ता गर्ने भन्ने सुझावहरू प्रशस्त दिएको छ।
छैन छैन, समग्र सहकारी ठगी छ, अब कसरी फिर्ता गर्ने?
जस्तै 3 महिनाभित्र सहकारी को नियमन गर्ने बलियो प्राधिकरण बनाऊ भनेर सरकारलाई निर्देशन दिएको थियो। 2 दिन अगाडि 3 महिना सकियो, त्यसको बारे सूर्य थापाले बोलेको मैले सुनेको छैन। सरकारलाई उहाँले प्रश्न सोध्न सक्नुहुन्छ, त्यो जुन चेयरमा बसेर उहाँले सरकारलाई निर्देशन दिनुभयो त्यो गरेको बारे किन हाम्रो सभापति नबोलिराख्या? एउटा मात्रै कुरा लेखा छ त्यो प्रतिवेदनमा, हामीले 3 महिनाभित्र बलियो सहकारी प्राधिकरण बनाऊ भनेर मिति तोकेको छ, 2 दिन अगाडि त्यो मिति सकियो।
3 महिनाभित्र प्राधिकरण।
त्यो बारे उहाँले बोलिदिनुपर्छ कि पर्दैन?
रविलाई
किनभने यो मुद्दा दसौँ लाख सहकारी बचतकर्ताहरूको अरबौँ रुपियाँ फसेको विषय हो र हामीले के भने सरकारलाई ऋण,
नै यसमा नि प्रश्न गरेँ म ठ्याक्क त्यो दायाँ बायाँ यो कस्तो भने विषय केन्द्रित भएको छु मैले, सिद्धान्त केही होइन, ठ्याक ठ्याक गर्न खोजिरहेको छु, छोटोमा ठ्याक्क सबै थोक आओस् भनेर। उहाँलाई यो प्रश्न पनि मैले गरेँ कि सहकारी पीडितहरूको पीडा मैले देखेको छु, प्रत्यक्ष रूपमा भोगेको छु, त्यहाँ गएको छु, घर घरमा गएर महसुस गरेको छु। यद्यपि म त्यही सूर्यदर्शन सहकारीका पीडितहरूको घरमा गएको, उनीहरूको थाहा हुन्छ नि, एउटाको, दुईटाको, तिनजनाको, चारजनाको यो आन्दोलनमा आएकाहरूको घटना सुन्दै गर्दाखेरि कुन अवस्थाबाट गुज्रिराखेका छन् भन्ने कुरो महसुस हुन्छ। उनीहरूको बचत फिर्ता गर्नुपर्छ। म पीडा महसुस गरेर यो प्रश्न गर्दैछु भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन, 65 करोड यहाँबाट सुरु गरौँ न त, सुरु यहीँबाट हुन्छ, रवि लामिछानेबाट सुरु गर्ने हो बचत फिर्ता गर्ने भन्ने कुरो।
अब हेर्नु है यहाँ कस्तै छ नि, अब हिजोसम्म हिजो प्रहरीले सरकारले के गर्दैछ भनेर हेर्नुपर्छ कि प्रहरी त सरकारको मातहतमा हुन्छ।
अवश्य।
हिजो प्रहरीले बुझाएको प्रतिवेदनले सहकारी ठगी सहित सङ्गठित अपराधको अनुसन्धान गर्नलाई प्रतिवेदन बुझाएको छ। अब भोलि मानिलिउँ, अब थाहा छैन यो सरकारी वकिलले कसरी अगाडि बढ्नुहुन्छ, तर मानिलिउँ यो सङ्गठित अपराध पनि जोडेर मुद्दा दायर भयो भने सहकारी बचतकर्ताले पैसा चाहिँ दसौँ वर्षसम्म पाउन नसक्ने अवस्था हुन्छ। ठगीको मुद्दा भयो भने अहिलेसम्म सहकारी ठगीका मुद्दाहरू सामान्यतया सङ्गठित अपराध लगायत अन्य अपराधहरू जोडिँदैन, किनभने सामान्य ठगीसँग सम्बन्धित अपराधहरू अदालतमा मुद्दा परे पनि फिर्ता लिन, मिलापत्रमा फिर्ता लिन मिल्छ। र भोलि कसैले त्यो हाम्रो प्रतिवेदनको त्यो एकदम स्पिरिट भन्छ नि, त्यसलाई के लाग्यो भने हामीले जेलमा भएका मान्छेलाई पनि बरु छोडिदेऊ, त्यसलाई विभिन्न जस्तै पासपोर्ट सिज गर, सम्पत्ति रोक्का गर, एउटा सीमा निर्धारण गरेर छोड, तर छोडिदियो भने बल्ल बचतकर्ताले रकम फिर्ता पाउँछ भनेर भनेको ठाउँमा अब थुनेसकेका गर्ने
जसलाई थुनेको छ तिनीहरूलाई पनि छाड, तर रकम फिर्ता गर्ने प्रत्याभूति चाहिँ त्यो हुनु पर्यो प्रधान।
रकम फिर्ता चाहिँ फिर्ताको प्रधान हो। न्याय, यो विषयको न्याय भनेको कानुनले अर्को एउटा कुरा बोल्ला, न्याय भनेको त बचतकर्ताको रकम फिर्ता हो नि त भनेर हाम्रो प्रतिवेदनको मूल जरो नै न्याय र बचत फिर्तासँग जोडिएको छ कि।
हो,
तर आज मानिलियो भोलि प्रहरीले बुझाएको भनेको, प्रहरी भने सरकारको अङ्गले बुझाएको प्रतिवेदनले सङ्गठित अपराधसम्म जोड्दाखेरि अब के हुन्छ भने त्यो मिलापत्रको सम्भावना पनि पछि समाप्त हुन्छ।
ठिक छ, प्रहरी नै भनौँ न, समाप्त हुन्छ, यो समाप्त हुन्छ।
र त्यो अन्तिम
र यो सङ्गठित अपराधको सम्बन्धमा उहाँकै कुरा धेरै दायाँ बायाँ छैन, उहाँकै कुरामा के भनेको भने त्यो उनले चढेको गाडी पनि सहकारीको पैसाको, अनि त्यसपछि तपाईँको बिहे बोझ पनि सहकारीकै रकमले गरेको हो, यो सबै थोक आएको थियो त्यहाँ अनुसन्धान गर्दै गर्दाखेरि।
यो विषय चाहिँ आएको थिएन, यो स्पेसिफिकै विषय तपाईँको एकदम सिधा प्रश्नको उत्तर दिँदाखेरि होइन, त्यति बेला हाम्रो प्रतिवेदनमा त्यो आएको थिएन।
सिधा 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 कुरा, बेभोजदेखि लिएर गाडीसम्मको कुरो गर्नुभएको
हामीले हेरेका सहकारीसँग त्यो बिहे बोझ पनि जोडिया छैन। त्यसले गर्दाखेरि उहाँले अब उहाँका आफ्नै व्यक्तिगत इगोका कुरा होलान्, व्यक्तिगत बुझाइका विषय होलान्, तर त्यो समितिको प्रतिवेदनसँग जोडिएका विषयहरू होइनन्। र मलाई अहिले पनि म अलिकति मेरो जोड चाहिँ हामी जनप्रतिनिधि हौँ र सभापतिको चेयरमा बसिसकेको मान्छेले आज उठाउन पर्ने, जोड्न पर्ने मुद्दा चाहिँ सहकारी रकम फिर्ताको हो। त्यो
बिग्रेको कहाँनिर हो तपाईँहरूको? जस्तो त्यो प्रतिवेदन लेख्दासम्म ठिकै थियो, त्यसपछिका एउटा दुईवटा अन्तर्वार्तासम्म पनि तपाईँ सन्तुष्टै देखिनुहुन्थ्यो, सबै थोक ठिकठाक थियो। अब बिग्रिएको कहाँनिर हो सूर्य थापासँग?
मलाई लाग्छ, मलाई किन मैले खासै उहाँसँग व्यक्तिगत रूपमा संवाद गर्ने मौका पाएको छैन लामो समय बसेर, तर उहाँलाई त्यो क्लिन चिट भन्ने शब्दले नराम्रोसँग हिर्काएछ।
हिर्कायो
अब त्यहाँ हिर्काइभित्र उहाँले सायद केही उहाँभन्दा माथिका पदाधिकारीहरूको दबाब महसुस गर्नुभएको हो कि, किनभने मैले 3 महिना सङ्गत गरेको सूर्य थापा र मैले मिडियामा बोल्दै हिँडेको सूर्य थापाबीच धेरै फरक देख्छु।
त्यो बेला होइन, त्यो बेला त अहिलेका प्रधानमन्त्री र तपाईँका सभापतिको बिचमा पनि सौहार्द राम्रै थियो, त्यति क्लिन सिटले मात्रै त बिगारेन होला त्यहीँनिर।
त्यो समितिको प्रतिवेदन आउने बेलासम्म त्यो नयाँ सरकार गठन भइसकेको थियो। त्यो प्रधानमन्त्रीकै रूपमा प्रधानमन्त्री नै आउनुभएको थियो, उहाँले केही प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको थियो। मलाई चाहिँ अरू कुनै विषय हो जस्तो मैले चाहिँ महसुस गर्न पाएको छैन। उहाँले मिडियामै पनि क्लिन चिट कहाँ छ, त्यो क्लिन चिटको विषयमा चाहिँ उहाँ अलि बढी नै मिडियामा बोल्दै गर्दा फोकस भएको देख्छु। र मलाई लाग्छ, मैले अघि पनि भने तपाईँले नै सुझाएको शब्द हो त्यो, किनभने
सुझाएको भन्दा पनि अब उनको संलग्नता भएको, उनको रवि लामिछानेको सहकारीको रकम गोर्खा मिडिया नेटवर्कसम्म ल्याउनमा रवि लामिछानेको संलग्नता भएको कुनै प्रमाण भेटिएन।
जे तथ्य हो रवि लामिछाने हो, एक्ज्याक्टली हो।
अब यसको अर्थ के निकाल्ने त?
मैले त्यो शब्द भन्दै गर्दा तपाईँले नै बुझेको अर्थ त त्यो हो नि त, भनेको एउटा मान्छेले सुन्दै गर्दा त्यो अर्थ बुझ्छ भने त त्यही त अर्थ हो नि त भनेर हामीले यो त एकदमै सहज रूपमा सामान्य हिसाबले सबलाई बुझाउन सजिलो हुन्छ भनेर क्लिन चिट बोक्यौँ। किनभने त्यो लेखिएको लामो त्यो वाक्य 2 लाइनको वाक्य पढेर सुनाउनु भन्दा जुन विषयमा उहाँलाई आरोप लागेको थियो त्यसमा उहाँ क्लिन चिट पाउनुभयो, सहकारी ठगिएको सहकारीबाट।
क्लिन चिट भनिदिनु। तर सँगै फेरि गोर्खा मिडिया नेटवर्कको रकम परिचालनमा उनको संलग्नता भएकाले आवश्यक कारबाही सिफारिस भन्ने पनि छ, त्यो सँगसँगै जानुपर्ने कुरा हो फेरि।
हजुर, त्यो त्यही भएर मैले अघि पनि जोडेँ, यो कम्पनी एक्टमा गएर हेर्नुपर्ने, त्यो कम्पनीमा गएर हेर्नुपर्ने विषय हो नि त। सहकारीमा त उन्मुक्ति पाइसक्नुभयो भनेर त्यो प्रतिवेदनमा आयो।
यी सबै तथ्य र प्रमाणको आधारमा, यी सबै तर्कको आधारमा तपाईँ आज पनि यो विश्वासमा हुनुहुन्छ कि रवि लामिछाने अब छुट्छन्? किनभने 4 दिनभन्दा धेरै सुविधा सरकारसँग अब छैन उनलाई हिरासतमा राख्नका लागि। त्यसपछि फेरि अब यद्यपि चर्चा त यस्तो पनि छ कि जसरी देशैभरिका पुलिस चौकीहरूमा मुख्य मुख्य सहरमा डुलाइयो, त्यसै गरी अदालतमा पनि डुलाउने भन्ने छ। तर राज्यले चाहँदैमा त्यो सबै थोक हुँदैन पनि, किनभने एउटै प्रकृतिको सङ्गठित अपराध भनेपछि त सबै थोक त्यहीँ भइहाल्यो होइन। तपाईँको विश्वास भनेको आजको मितिमा अब रवि लामिछाने छुट्छन् भन्ने हो?
मेरो विश्वास त्यही हो। हामी न्यायालय प्रति न्यायालयले निष्पक्ष ढङ्गले कुनै पनि दबाब बिना काम गर्दाखेरि रवि लामिछाने माथि अन्तिम फैसलाको विषय अलि लामो समय जाला होइन, तर उहाँमाथि हिरासतमा राखेर थप हिरासतमा राखिराख्ने निर्णय न्यायालयले गर्छ जस्तो मलाई लाग्दैन।
अब त हिरासतको कुरो भएन, जेल पठाउने कुरो भयो।
जेलै पठाउने पूर्वपक्षमा त्यो जुन भोलि थुन्सक बहस होला त्यो कसरी हुन्छ, तर मैले अघि पनि भने अब त्यो हामीसँग उपलब्ध तथ्य प्रमाणको आधारमा मैले बोलिराखेको छु।
जेल पठाउँदैन, दुन चेक बस।
त्यो उपलब्ध तथ्य प्रमाणले चाहिँ अहिलेसम्म पनि रवि लामिछानेको संलग्नता भएको विषय देखिँदैन। उहाँ सहकारी सञ्चालक हुनुहुँदैन थियो सायद। कमै यस्ता मैले अहिलेसम्म इभन न्यायालयले गरेका फैसलाहरू अध्ययन गर्दा पनि प्रत्यक्ष रूपमा सहकारीमा जसले त्यो सहकारीलाई कन्ट्रोल गर्थ्यो उहाँहरू बाहेकलाई न्यायालयले इभन सहकारीको पदाधिकारी छ तर ऊ प्रत्यक्ष रूपमा उसले कन्ट्रोल गर्दैन सहकारीलाई भने त्यस्तो व्यक्तिहरूलाई पनि न्यायालयले दोषी नगरेका केही उदाहरणहरू छन्, केही नजिरहरू छन् अन्तिम फैसलामा। त्यो सबै हेर्दै गर्दाखेरि मलाई जो व्यक्ति सहकारीमा संलग्नै थिएन त्यो व्यक्तिलाई सहकारी ठगीको को मुद्दामा न्यायालयले दोषी ठहराउला भन्ने चाहिँ मलाई लागेको छैन।
होइन, सङ्गठित अपराधमा
सङ्गठित त झन् जोडिँदैन, किनभने न्यायालयको एउटा फैसलै छ, 3-4 जना लाई जोडेर चाहिँ सङ्गठित अपराध हुन्छ भनेर मान्न मिल्छ भनेर भन्दैन।
भनेको यो सबैबाट अनि मनी लाउन्ड्रिङको विषय, सम्पत्ति शुद्धिकरण,
अब यो मनी लन्ड्रीको विषय मैले आफैले अब जति मैले सहकारी त त्यो समितिमा बसेर अध्ययन गरेको हो। यसमा पार्टी सभापति रवि लामिछाने ज्यूको भनाइ चाहिँ यसमा जे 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 जस्तो त्यो अहिले मिडियामा आएका कुराहरू छन्, आफ्नो ब्याङ्कमा भएका सम्पत्तिको म जिम्मा लिन सक्छु, त्यसको चाहिँ मसँग जस्टिफाई गर्ने आधारहरू छन् भनेर उहाँले भन्नुभएको छ।
हिरासतमा मैले पनि भेटेको हो उहाँलाई। उहाँले चाहिँ नि के पनि छैन त्यस्तो, त्यो बाहिर हल्ला चलाए जस्तो के पनि होइन।
के
चेकहरू चाहिँ मैले साइन गरेकै हो। चेकहरू कसरी साइन गरिन्छ भने छिटो छिटो ल्याऊ त, म निस्किहाल्नु पर्ने छ, के के छ, कति छ बाँकी चेकहरू, म साइन गरेर जान्छु भनेर त्यो हिसाबले गरे हो भनेर उहाँले भन्नुभएको थियो। बाँकी केही पनि प्रमाणहरू छैन नै भन्ने उहाँको थियो।
अहिलेसम्म आएको तथ्यहरूले त्यही भनिराखेको छ त्यो र हजुर त्यसमा मैले अहिले चाहिँ म निस्किनुहुन्छ जस्तो नै लाग्छ मलाई त, कुनै अरू
उहाँको पनि त्यो आत्मविश्वास थियो, त्यो आत्मविश्वास तपाईँमा पनि छ, आउनुहुन्छ निस्किनुहुन्छ भन्ने छ। जाँदा जाँदै एकजना कानुन व्यवसायी गम्भीर नै कानुन व्यवसायीको रूपमा मैले बुझ्ने गरेको हो। नाम चाहिँ मैले नलिहालौँ, तपाईँले बुझिहाल्नुहुन्छ। एउटा टेलिभिजनमा एउटा अन्तर्वार्ता दिनुभयो, त्यो अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने रवि लामिछानेलाई हिरासतमा नराखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो होला, तर रासोपाका नेता कार्यकर्ताहरू सडकमा उर्लिन थाले, यसरी चाहिँ नि न्यायालयलाई चाहिँ प्रभावित पार्न थाले, यसमाथि चाहिँ यस्तो अवस्थामा नथुनेर गर्न सकिन्न, रवि लामिछानेलाई ल्याएर फेरि चोक चोकमा भोलि भाषण गर्न लगाउलान् इत्यादि होला, तसर्थ यो गर्न मिल्दैन थियो। बरु यिनीहरूमाथि आतङ्कवाद सम्बन्धी त्यो धारा समेत आकर्षित हुन्छ, आतङ्कित पार्ने, भ्रष्टाचार गर्ने, गल्ती गर्ने, अनि त्यसपछि पैसा ठगी गर्ने, अनि आन्दोलन पनि गर्ने, अनि त्यो ठगीलाई चाहिँ जस्टिफाई यसरी गर्न खोज्ने, भिड देखाएर सडकबाट न्याय खोज्ने, यो मिलेन भन्ने तर्क थियो।
सिम्पल। यसमा मैले अलिकति त्यो क्लिप्सहरू हेरेको छु एकदम हजुर हजुर त्यो अनुसन्धान नगर्नु भनेर न हामीले भनेको छ, न पार्टी सभापति रवि लामिछानेले भन्नुभएको छ अनुसन्धान गरोस्, खालि हिरासतमा होइन हिरासतमा राख्नु पर्दैन थियो भन्ने हाम्रो दलिल छ।
तपाईँले हेर्नु भएको छ यो अन्तर्वार्ता? थाहा छ, म कथा सङ्केत हो, सबै थाहा छ होइन? ठिक छ। आतङ्ककारीको कुरो के आतङ्ककारी?
किनभने मूलत उहाँ भागेर जाने आधार छैन, उहाँले क्राइम रिपिट गर्ने आधार हामीले देखेका थिएनौँ र उहाँले प्रमाण नष्ट गर्न सक्ने आधार देखिँदैन थियो। त्यो अर्थमा उहाँलाई हिरासतमा नराख्ने डिसिजन सर्वोच्चकै यो छविलालजीको बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित दसैँ अगाडिको एउटा फैसला हेऱ्यो भने अनुसन्धान अधिकृतले छोड्न सक्छ भन्ने छ कि राख्ने नराख्ने भन्ने विषय चाहिँ अनुसन्धान अधिकृतले चाहेमा यो हिरासतमा राखेर अनुसन्धान गर्नु पर्दैन भनिदियो भने भइहाल्थ्यो।
ठिक छ।
त्यसले गर्दा यो धेरै अदालत प्रतिको मा हामीले त पटक पटक भनेका छौँ, अदालतप्रति हाम्रो सम्मान छ र हाम्रो विश्वास पनि छ र हामीलाई आशा छ अदालतले हाम्रो विश्वासलाई कायम राख्छ भन्ने पनि हामीले मानेछौँ।
आतङ्कवाद शब्द हो क्या मेरो प्रश्न मुख्य।
तर अब यो अब अहिले त के अरे हामीलाई होइन, अब अहिले त न्यायालयको विषयमा पनि मुद्दा राखिएको छ। अब यो आतङ्कवादको विषय उहाँहरूले कसरी, अब उहाँहरू त्यो कल्पना नै कसरी गर्नुहुन्छ म कहिले कहिले बुझ्दिनँ कि कसरी आतङ्कवाद हुनुहुन्छ भनिन्छ होइन। जो लोकतन्त्रमा आफ्नो विचार आफ्नो मुद्दा स्थापनालाई शान्तिपूर्ण ढङ्गले प्रदर्शनी गर्दाखेरि आतङ्कवाद भन्ने शब्द प्रयोग गर्नेहरूले लोकतन्त्रको मर्म कति बुझ्नुभयो होला। लोकतन्त्रमा हामी दशौँ दशकौँ लडेको नेताहरू हुनुहुन्छ, यी सामान्यतया बोल्न पाइएन भनेर त हो नि, आफ्नो कुरा राख्न पाइएन भनेर लोकतन्त्र मागेको होइन र,
बोल्नकै लागि ल्याइएको व्यवस्था हो यो।
होइन? किनभने आफ्नो कम्तीमा पनि आफ्नो तर्क र अभिव्यक्ति त दिन पाइयो नि त, कम्तीमा त्यो अरू केही भएन भने त्यति पनि राख्न खोज्दाखेरि, आफ्नो तर्क राख्न खोज्दाखेरि त्यसलाई कहिले अदालतको मानहानि भनिने, कहिले चाहिँ आतङ्कवाद भनिने, कहिले सङ्गठित भन्ने, यो अनेक खाले यो शब्दको जालझेलमा राखेर मान्छेलाई अल्मल्याउने भ्रम सिर्जना गर्ने काम गरिराख्नु भएको छ।
आवाज त राख्न पाइयोस् कम्तीमा, अर्थ केही भएन भने।
त्यो अत्यन्त दुर्भाग्यपूर्ण हो।
तर सत्ता पक्षभन्दा पनि सानो काठमाडौँ महानगरको सत्ताको नजिकका व्यक्ति हुनुहुन्छ उहाँ, काठमाडौँ महानगरपालिकाको मेयरका कानुनी सल्लाहकार हुनुहुन्छ।
हुन्छ, उहाँ जो व्यक्ति हुनुहुन्छ मैले पनि उहाँलाई सम्मान गर्छु व्यक्तिगत रूपमा।
तपाईँहरूसँगै के अभियानहरू पनि चलाउनु भयो होला कहीँ कतै?
त्यसैले गर्दाखेरि सम्मान गर्ने व्यक्तित्व नै हुनुहुन्छ, अत्यन्त आदर गर्छु। तर यसरी किन त्यो दृष्टिकोण म आफै पनि सोचौँ, उहाँसँग मेरो प्रत्यक्ष संवाद त भएको छैन, तैपनि जुन दृष्टिकोण उहाँले व्यक्त गर्नुभएको छ त्यो दृष्टिकोणमा प्रति मेरो असहमति पनि छ।
त्यो त चरममा गयो नि, त्यो त चरममा गयो नि होइन,
त्यो मेरो हिसाबले त अत्यन्त उहाँ जस्तो विद्वान व्यक्ति, हामीले अत्यन्त श्रद्धा गर्ने व्यक्तिबाट त्यो धारणा सुन्दाखेरि चाहिँ हामीलाई साह्रै दुःख लाग्छ, कति पनि अपेक्षा हुँदैन।
त्यो अपेक्षा थिएन। हस्, धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
हस्, धन्यवाद।
अन्तिममा केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ।
मैले अन्तिममा भन्ने, आज मैले सामाजिक सञ्जालहरूमा पनि अलिकति लेखेको छु, अल्टिमेटली सहकारीको विषय सहकारीको बचतकर्ताको न्यायसँग जोडिएको विषय हो। जुन दिनसम्म हामीले जनप्रतिनिधिको रूपमा पीडामा रहेका बचतकर्ताको रकम फिर्ता गर्न सक्दैनौँ तबसम्म न्याय गरेको ठहरिँदैन। पछिल्लो 3 महिनाको सरकारको काम कारबाही हेर्दाखेरि बचतकर्ताको न्यायभन्दा पनि रवि लामिछानेको प्रतिशोधमा यसले आफ्नो शक्ति खर्च गरेको छ। मेरो सरकारलाई आह्वान के हो भने सकेसम्म यो बाटोले तपाईँहरूलाई पनि कहीँ पुर्याउँदैन, यो देशलाई पनि कहीँ पुर्याउँदैन र मूलत बचतकर्ताहरूमाथि ठुलो अन्याय हुन्छ। लाखौँ बचतकर्ता हुनुहुन्छ, अरबौँ रुपियाँ त्यहाँ फँसेका छन्। सकेसम्म बचतकर्ताको रकम फिर्ता गर्ने काममा हामी सकेसम्म लागौँ। कानुन चाहिन्छ भने, अध्यादेश चाहिन्छ भने जुन बाटोबाट छिटो छरितो हुन्छ। अब त हिउँदे अधिवेशन बोलाउने बेला पनि भयो। हिउँदे अधिवेशनको पहिलो प्राथमिकतामा सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चितता गर्ने विधेयक आओस् भन्ने म आह्वान पनि गर्न चाहन्छु।
हस् हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।